Ladies and gentlemen, hello and welcome to another brand new episode of Huawei Namaste TV show. नेपालका अधिकांश क्षेत्रहरूलाई परिवर्तन चाहिएको छ, हामीलाई नयाँ चाहिएको छ। अब यो परिवर्तन भनेको के अथवा नयाँ भनेको के भन्ने कुराको विश्लेषण खोज्नतर्फ चाहिँ हामी लागेका थियौँ। अब नयाँ त भनियो, जस्तै नयाँ नेपाल भन्ने शब्द एकदम चलिरहेको थियो, अनि नयाँ त नेपाल भन्न शब्द मात्र त राखियो, जोडियो, तर यो नयाँ शब्दको औचित्य चाहिँ कसरी पुष्टि भयो त भनेर हामी प्रश्न गर्छौँ। किन भन्दाखेरि देश पुरानै छ, यी देशका बासिन्दा पुरानै छन् र देश चलाउने व्यक्तिहरू पनि पुरानै छन्। सो पुरानै कुरा सबै भित्र भइसकेपछि एउटा नयाँ मात्र शब्द जोडेर चाहिँ परिवर्तन आउँदैन रहेछ भनेर हामीले पत्ता लगाएको होइन। यो चाहिँ I think जगजाहेर विषय हो। अब सो परिवर्तन त चाहियो, परिवर्तनको लागि के हो त, के चाहिँ परिवर्तन हुनुपर्ने हो त भन्ने प्रश्नको उत्तरमा केही समय खर्च गर्दा उत्तर के निस्क्यो भन्दाखेरि युग नै परिवर्तन हुनुपर्दो रहेछ अथवा जेनेरेसन परिवर्तन हुनुपर्दो रहेछ। एउटा हाँकिरहेको जेनेरेसनको साटो जब अर्को एउटा जेनेरेसन आउँछ त्यस पश्चात मात्र परिवर्तन सम्भव रहेछ, नत्र भने त्यो नयाँ भन्ने शब्द चाहिँ शब्दमै मात्र सीमित भएर परिवर्तनसम्म चाहिँ त्यसले पाइला चाल्दैन भन्ने कुरा सायद विवादास्पद नहोला। चाहिएका क्षेत्रहरू थुप्रै छन्, परिवर्तन चाहिएका क्षेत्रहरू होइन, त्यसका लागि विभिन्न राजनीतिक गतिविधिहरू अगाडि बढ्छन्, मनोकांक्षा व्यक्तिहरूका चाहिँ नेपाल परिवर्तन भएर ठुलो बनोस् भन्ने छ। तर यी क्षेत्रहरू परिवर्तन हुनलाई जेनेरेसन परिवर्तन हुनु पर्दो रहेछ, तर त्यो जेनेरेसन चाहिँ कुनै पनि क्षेत्रमा परिवर्तन हुन सकेको छैन बाहेक एउटा, र त्यो नेपाली फिल्मी जगत। नेपाली फिल्मी जगतको इतिहास लामो नहुँदा पनि यो विगतमा जुन किसिमको प्रयोगहरू नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेको थियो त्यसलाई केले परिवर्तन गर्यो भन्ने प्रश्नको I think उत्तर सबैलाई थाहा छ। त्यो नयाँ व्यक्ति जसले प्रवेश गरे उहाँहरूले परिवर्तन गर्नुभयो र ती को थिए भन्दाखेरि ती यङ्गर जेनेरेसन थिए, ती युवा जनशक्ति जब नेपाली चलचित्र उद्योगमा प्रवेश गरे, चाहे त्यो होइन फलानो होस् ढिस्कानो होस्, तर त्यो नयाँ जेनेरेसनको प्रवेश पश्चात चाहिँ नेपाली फिल्म इन्डस्ट्रीले नयाँ भन्ने शब्द जोड्नु परेन, नयाँ भने चाहिँ त्यसको कन्टेन्टभित्र नै हामीले देख्न पायौँ। पृथक शैलीमा त्यस पश्चात चलचित्र निर्माणहरू हुन थाले र त्यसलाई सम्भव बनायो प्रवेश भएका नयाँ युवाहरूले। तिनै नयाँ युवाहरूमध्ये आज हामीले सोमा अतिथि बोलाएका छौँ दुईजनालाई, जसको यो नेपाली फिल्म इन्डस्ट्री मात्र होइन मिडिया इन्डस्ट्रीलाई सेप गर्नमा पनि एउटा नयाँ रोल चाहिँ उहाँहरूले पाउनु भएको थियो। त्यो नयाँ रोललाई चाहिँ उहाँहरूले मेरो विचारमा निकै नै सफलतापूर्वक निर्वाह गर्नुभएको छ। उहाँसँग प्रवेश भएका थुप्रै थुप्रै नयाँ कलाकारहरूले आज नेपाली फिल्म इन्डस्ट्रीलाई विगतको जस्तो फ्लप फिल्म इन्डस्ट्री होइन कि आज चाहिँ मिडियोकर फिल्म इन्डस्ट्रीसम्म पुर्याइसकेका छन् र उहाँहरू रोकिएका छैनन्, अझै पनि एक्टिभिजमको सिद्धान्त अपनाउँदै उहाँहरू यसलाई अब अर्को लेभलमा लाने प्रयास गर्दैछन्। र यही प्रयास स्वरूप एउटा फिल्म रिलिज हुँदैछ शुक्रबार, रातो घर, जुन स्टिरियोटिपिकल नेपाली फिल्म इन्डस्ट्रीको कथा विषयवस्तुबाट बाहिर निस्केर यो रातो घर भन्ने फिल्म निर्माण गरिएको छ। मैले चाहिँ हेर्न पाइसकेँ, तपाईँहरूले चाहिँ अब शुक्रबार मात्र हेर्न पाउनुहुन्छ। And I must one for advocate for this film because I absolutely loved it. कुनै पनि समय यस्तो थिएन जहाँ मैले चाहिँ कति बज्यो अथवा कति बेर भयो फिल्म भनेर हेर्नु पर्यो होइन, ए इन्टरभल आइसकेपछि ए सक्यो फिल्म भने जस्तो भएको फिल्म चाहिँ I think त्यो चाहिँ स्ट्यान्ड आउट पक्ष हो, किन भन्दा अडियन्सको अटेन्सन डाइभर्ट भएन भने I think film successful. So congratulations to the team and the two lead roles हुन्छ नि म in the film and one of them is producer of this film as well लाई हामीले आज अतिथिको रूपमा निम्त्याएका छौँ। Ladies and gentlemen, please join me in extending a warm welcome. Very talented, very good looking actor and of course a very versatile actor when you've got to give his identity introduction, Mr. Gaurav Pahari. And joining him will be one of Nepal's finest comedians, one of Nepal's finest superstars, the producer of this film, the lead actor as well, Wilson Bikram Rai. Welcome to the show, Gaurav.
Thank you, sir.
Namaskar, Netaji. Please. Well, thank you for being here. First things first, हुन्छ नि अब यस्तो दुईटा गुड लुकिङ अनुहारहरूको अगाडि हुन्छ नि टेलिभिजन स्क्रिन सेयर गर्न पाउँदाखेरि हुन्छ नि मेरो कुरूपले पनि अझ हुन्छ नि म पुरा प्लेटफर्म पाएँ।
Bye.
बट एनिवेज हुन्छ नि म I said something at my intro जुन चाहिँ मेरो विचारमा हुन्छ नि म धेरैले आर्ग्यु नगर्लान् कि जब नयाँ व्यक्तिहरूको प्रवेश भयो, स्पेसली नयाँ जेनेरेसनबाट, त्यस पश्चात सुरु भएको हो नेपाली फिल्म इन्डस्ट्रीमा जुन चेन्जको हामी कुराकानी गरिरहेछौँ र त्यही चेन्जलाई कन्टिन्युटी दिँदै फर the बेटरको लागि चाहिँ तपाईँहरू निकाल्दै हुनुहुन्छ रातो घर नामक film. Tell us about the film.
Tell something about the film.
Even like Rato Gharko actor, producer, so he can tell better.
First you, first you, first you, first you.
के भने अब चलचित्र म नेपालीमै बोल्छु है, नाम अङ्ग्रेजी भए पनि म अलिक सजिलो हुन्छ कि बोल्नलाई। अङ्ग्रेजी फेरि कहाँ कहाँ बिचबिचमा आफू एक्लै मात्रै बुझ्छु कि अरूले बुझ्दैन। मैले फेरि लेखेर लिखितमा दिनुपर्छ, फेरि लिखितमा ह्यान्डराइटिङ मेरो एसएमएसमा मात्रै राम्रो छ। यो चलचित्र रातो घर चाहिँ एउटा कस्तो भने पूर्ण रूपमा मनोरञ्जनात्मक चलचित्र हो र सबैजनाले एकदम एक्स्ट्रा छ, भयङ्कर छ भन्छ, तर त्यस्तो एक्स्ट्रा भयङ्कर केही होइन। खालि सिनेमा हामीले बनाएका छौँ र सिनेमाको 2 घन्टा 15 मिनट फुल अन पैसा वसुल हुन्छ है, फुल अन पैसा वसुल हुन्छ। र चलचित्र घरभित्र गएर रातो घर हेरेपछि 2 घन्टा 15 मिनट हजुरहरूलाई बोर हुँदैन। घरको कुरा देखि लिएर अफिसको कुरा सबै बिर्साएर तपाईँहरूलाई बाँधेर राख्न सक्छ अथवा तपाईँहरूलाई त्यो चलचित्रको कथाभित्र छिराउन सक्छ। त्यो हो चलचित्र रातो घर।
अब प्रड्युसरलाई सोध्यो भने हुन त मलाई पनि थाहा छ because I watch the film one गोमा, तर प्रड्युसरलाई सोध्यो भने चाहिँ एक चलचित्रको बारेमा केही कथा बताउनु मिल्दैन, तपाईँ यही फ्राइडे आएर सिनेमा घरमा हेर्नुहुन्छ।
ओके, या हजुर,
एक्टरलाई सोध्यो भने भन्न मिल्दैन होला, तर गौरव र मेरो चाहिँ पहिल्यैदेखिको एउटा सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ त्यो सम्बन्धलाई म युटिलाइज गरेर त्यो सम्बन्धको ब्ल्याकमेलिङ चाहिँ इस्तेमाल गरेर म तपाईँलाई सोध्छु, यो चलचित्र सर र एकचोटि मलाई टाइम लाइनमा बताइदिनुहोस् के हुन्छ यो चलचित्रमा।
गरेर
I can't tell you like
पुरानो सम्बन्धलाई म राखिरहेको छु तराजुमा एक, अब त्यति सम्बन्ध अनुपातमा तपाईँ अर्को तराजुमा यो फिल्मको कन्टेन्ट हामीलाई दिइदिनुहोस्, ट्रेलर दिइदिनुहोस्।
होइन त्यो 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 त त्यो कतिपय कुराहरू लाइक बिहाइन्ड the camera र फ्रन्ट अफ क्यामेरा त्यो डिफ्रेन्ट हुन्छ सम्बन्धहरू होइन। त्यो म त्यो त्यसमाथि फेरि सायदै प्रड्युसर यहाँ नभए म भन्न पनि सक्थ्यो होला होइन, तर प्रड्युसर छेउमै बसेको हुनाले म त्यो कुरा चाहिँ
ठिक छ,
कतिसम्म भन्न मिल्छ हामीलाई यसो कथावस्तु, स्टोरी लाइन?
भन्न मिलेसम्म भनिदिनु दाइ, अरू बाँकी मेल गरिदिनु न।
as Wilson said होइन, it's full on like entertaining movie जस्तो भनिन्छ नि, तिनवटा चिजले चल्छ, entertainment, entertainment, entertainment. It's like full of entertainment. Like यसमा कमेडी छ, रोमान्स छ, ड्रामा छ, इमोसन्स छ, फाइट छ, सबैको भरपुर एउटा प्याकेज छ कि सायदै भनौँ न, म यो भन्दिनँ कि हाम्रो जस्तो फिल्म अहिलेसम्म आएको थिएन भनेर म भन्दिनँ, तर यो खालको मतलब हुन्छ नि सबै मिश्रण एउटा मुभी इन्टरटेनमेन्ट हो नि त। लाइक कलेज पढेर या अफिसमा काम गर्ने, दिनभरि काम गरेर साँझ जो मान्छे पनि मुभी हेर्न जानुहुन्छ, हामी यति चाहिँ ग्यारेन्टी दिन्छौँ कि they won't get bored के हुन्छ नि, बोर्ड चाहिँ हुँदैन र सबै कुरा छ कि यसमा हुन्छ नि इन्टरटेन गर्ने।
सो त्यो फ्लो सिनर्जी छ फिल्ममा। सो म there three lead actors हुन्छ नि, अब तपाईँले बताउनु भएन, म हुन्छ तपाईँ विल्सन विक्रम राई र त्यसका साथसाथै संयम पुरी, राइट?
सम्यक पुरी, हजुर हजुर।
अनि त्यस पश्चात के हुन्छ, को हो संयम पुरी, विल्सन विक्रम राई र गौरव पहाडी यो film?
C it's kind of एउटा जस्तो हाम्रो ट्रेलर र त्यो टिजरहरूमा पनि देखाइसकेको छ होइन, हाम्रो एउटा ग्याङ छ, त्यसमा ग्याङको चाहिँ ऊ चाहिँ भातमारा हो होइन, भात खान एकदम उसलाई, म चाहिँ रिचार्ज कार्ड चोरको खालको हुन्छ नि, it's like त्यति चम्बु र चलाक खालको।
भात खाना
मेरो त्यो ग्याङमा मेरो क्यारेक्टर चाहिँ कस्तो भनेपछि त्यो उसको चम्बु खालको के हुन्छ नि, चतुर खालको
एकदम चतुर क्या
यसो साथीभाइले फोन राख्यो भने यसो ट्याक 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 चिज ब्यालेन्स ट्रान्सफर गरिदिइहाल्ने खालको होइन?
गरिहाल्ने। त्यो अरूले कसैले रिचार्ज गरेर यस्तो स्क्र्याच गर्दैछ पसलमा बसेर भने त्यो उसले त्यो गरेर भन्दा पहिले उसले गरिदिइहाल्ने, उसले
त्यो नम्बरसित स्टार्ट गर्न अघि नै उसले ट्राई गरुन्जेलमा यता सिधाइदिइसक्ने
सिधैसक्ने।
ए राइट।
क्यारेक्टर हो।
सो साँच्चीकैको बानी फिल्ममा पनि यस्तो। अनि so and then comes Wilson Bikram Rai, जो चाहिँ एकदम खानामा रुचि राख्नु।
खानामा एकदमै रुचि छ, खानामा यति धेरै रुचि छ कि तपाईँको अगाएर त भात छोड्ने होइन अरे क्या, बुझ्नु भएन?
ए राइट।
ऊ क्यारेक्टर कस्तो भने अगाएर भात छोड्ने होइन, भात चाहिँ मैले मेरो हात गलेर र च्यापु गलेर मात्रै छोड्छु, खास अगाएर भुँडी ठुलो भयो भनेर छोडेको होइन क्या।
गजब गजब।
चबाउँदा चबाउँदा हात यसो गर्दा गर्दा मिल्ने भएको भए म गाईले जस्तो भात खान्थेँ भन्ने हो क्या, यस्तो सुतेर यहीँ राखेर क्या, त्यस्तो टाइपको character.
And what about Samyam?
संयमको चाहिँ लाइक जस्तो अब हाम्रो ग्याङकै मेम्बर हो, उसको त्यो अब he is kind of like struggling don
Done
Wow. He doesn't look like one, तर हुन्छ नि
wanna be don. So त्यो त्यही त्यो मुभी हेरेपछि थाहा हुन्छ। जस्तो
And then Menuka Pradhanji पनि हुनुहुन्छ।
या मेनका
साइली
सो अब साइले कसरी ए
प्रधानजी कहाँ कोसँग हुनुहुन्छ त्यो चाहिँ त्यसको लागि चाहिँ मुभी हेर्नुपर्छ होइन, त्यसको लागि
मुभी हेर्नुपर्छ,
तिनैजनासँग संयुक्त रूपमा हुन्छ लभ क्वाड्रिल्याटरल
जे जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, जे
जे पनि हुनसक्छ, जे
जे पनि हुनसक्छ।
पनि हुनसक्छ।
सो अनि तिनजनाको कथा हो त्यो र
पनि हुनसक्छ। हजुर, अरू पनि हुनुहुन्छ, अरू पात्र पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ पात्रहरू।
अरू पनि धेरै हुनुहुन्छ।
तर हाम्रो ग्याङ छ एउटा गुलेली ग्याङ भन्ने होइन, जुन चाहिँ हाम्रो एउटा सानो चाहिँ भन्छ नि, सानो गल्लीबाट हामी मोबिलाइज गर्छौँ, हामी सानो ठाउँबाट चाहिँ ठुलो सपना बोकेर हिँडेको, ठुलो डन बन्ने सपना हुन्छ नि, जस्तै एउटा डक्टरलाई ठुलो डक्टर बन्ने इच्छा हुन्छ होइन, एउटा पुलिसको अफिसरलाई ठुलो अफिसर बन्ने, त्यस्तै एउटा त्यो डनहरूको नि होला नि त, ठुलो डन भयङ्कर डन बन्ने इच्छा बोकेको केटाहरूको कथा हो क्या यो।
Right, so that's all you can give away.
अनि Yeah
Alright, so अब अनि यो फिल्म बनाउने भन्ने सम्म चाहिँ कसरी पुग्यो छ? I think विल्सनबाटै सुरु भएको होला यो कुरा होइन? सो विल्सन, कहाँबाट चाहिँ कसरी इन्सेप्ट कसरी भयो यो आइडिया र अहिले यसको चाहिँ नि यो एक्जिक्युट भएर अहिले तपाईँहरूसँग फाइनल कट रेडी हुँदाखेरि होइन, थिएटर कट रेडी हुँदाखेरि कस्तो पाउनुभयो तपाईँको त्यो फर्स्टको सोच र अहिलेको यो फाइनल आउटपुट चाहिँ?
हामीले चाहिँ यो मुभी फर्स्टमा स्टार्ट गर्नुभन्दा अगाडि जब हामी स्क्रिप्टमा बस्यौँ, म सुरज दाई पनि हुनुहुन्थ्यो, हामी स्क्रिप्टमा बस्दाखेरि म एज एन एक्टर मात्रै इन्भल्भ थिएँ, तर पछि गर्दै जाँदा सिनेमाको स्क्रिप्ट यति राम्रो भयो र मलाई सुरज दाईसँग मिलेर, Suraj Subba Nalbhu who is a director of movie, अनि उहाँसँग मिलेर चाहिँ काम गर्ने मलाई ठुलो इच्छा थियो, मतलब एज एन प्रड्युसर।
Right.
स्पेसली हामी चलचित्रकर्मीले चलचित्र क्षेत्रबाट कमाएर चलचित्र क्षेत्रलाई योगदान त दिइरहेको छौँ, तर लगानी पनि गरौँ न भन्ने हिसाबले क्या, किनकि यही क्षेत्रबाट कमाएको चिज हो। आज मैले जे खाँदैछु, जे लाउँदैछु, जहाँ हिँड्दैछु, जुन नाम छ त्यो त यो क्षेत्रले दिएको हो नि त, यो क्षेत्रमै त्यो लगानी गरौँ भन्ने इच्छा थियो। अनि यो चलचित्र रातो घरको जब हामीले स्क्रिप्ट सिद्ध्याइसकेपछि दाइले पनि भन्नुभयो र मैले पनि एकै टाइममा चाहिँ हाम्रो हुन्छ नि, जस्तै दाइ म यो एउटा कुरा भनौँ भन्दै थिएँ, दाइले पनि एउटा कुरा विल्सन मिलेर गर्ने हो, मैले त्यही भन्न लागेको थिएँ दाइ। अनि त्यसपछि हामीले मिलेर गऱ्यौँ र सिनेमा बनेर हामीले हलमा आइसकेर अब के अरे तपाईँको चाहिँ नि एडिटमा आइसकेर टेबलमा आइसकेर अब चाहिँ हामीले कम्प्लिट गरेर ल अब चाहिँ रेडी भनेर सेन्सर गरेर लिएर आयौँ अस्ति होइन। अब चाहिँ हामी नचलाउने भन्ने छौँ, तर नत्र त्योभन्दा अगाडि त हामीले जस्तै अमेरिकादेखि लिएर अस्ट्रेलिया, युके सबैतिर रिलिज गऱ्यौँ। पब्लिकको के छ त चाह अथवा पब्लिकले के भन्नुहुन्छ त, किनभने हामीले त देखायौँ नि त, त्यो त एउटा that was kind of trials हो नि होइन, अडियन्ससँग बसेर हामीले ट्रायल लिइरहेको थियौँ।
Right. Right.
अनि उहाँहरूको के थियो त, मतलब हुन्छ नि यो सिन अलिकति यस्तो भयो अथवा यो लेन्दी भयो, हामी पब्लिकसँग बसेर हेरेर हामी चलाइरहेको थियौँ क्या सिनेमालाई अझै अझै मतलब
A right, right. So तपाईँको पाइलट अडियन्सको फिडब्याक अनुसार तपाईँ अझै पनि एडजस्ट गरिराख्नु भएको थियो फिल्म।
हजुर गरिरहेको थियौँ। अब चाहिँ हामीले कम्प्लिट ल अब डन भनेर हामी बसेका छौँ।
राइट, डन।
म डन गर्दाखेरि पनि जब म सेन्सर बोर्डमा थिएँ, फाइनल क्लाइमेक्स हेर्दाखेरि भयो म के एउटा क्लाइमेक्स, हामी एउटा क्लाइमेक्स थियो होइन, जब सेन्सरमा फाइनल भएर यस्तो हेर्छु त क्लाइमेक्स फेरि अर्कै छ दाइले। अहिले चाहिँ एकदम बेस्ट क्लाइमेक्स सहितको सिनेमा एकदम हुन्छ नि, one of the best climax राख्नुभयो दाइले।
यो प्रोडक्सनको कामै त्यस्तै के है, जति गरे पनि चलाइराखौँ जस्तो होइन, त्यो
चलाइराख्नु
चलाइराखौँ, मिलाइराखौँ, बा यो गर्दा पो हुन्छ कि, बा त्यसलाई माथि सार्दा त्यसलाई तल सार्दा त्यो भइराख्ने।
चुकचुक भइराख्ने खालको। तर जुन जुन दिन तपाईँले ल म फिल्ममा यो फिल्ममा लगानी पनि गर्छु अथवा यो चाहिँ फिल्म बनाउने हो भन्ने तपाईँले सोच्नु भएको थियो र आज आएर चलचित्र बनिसक्दाखेरि चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ, अबभ पार छ।
सन्तुष्ट छु एकदमै धेरै, एकदमै धेरै दाइ।
What about Gaurav Par? एउटा एक्टरको दृष्टिकोणबाट जब तपाईँले हेर्नुभयो त्यो स्क्रिप्ट र आज बनिसक्यो फिल्म र त्यो पनि तपाईँले हेरिसक्नुभयो भनेपछि म के छ तपाईँको त्यो इमेजिनेसन मिट भएको छ?
यस्तो सायदै भन्नुपर्दा यो मुभीमा लास्टमा कास्ट हुने म नै थियो होला, सायद लास्टमा कास्ट हुने म नै थियो होला होइन।
हो
सो अनि एउटा कुरा के हुन्छ भने चाहिँ बिङ एन आर्टिस्ट त्यो थाहा हुन्छ कि मैले कतिको राम्रो काम गरेको छु र मुभी कतिको बनाएछ भनेर होइन।
Of course, of course.
अनि कतै न कतै जस्तो अब हाम्रो यो मुभी बनेको लगभग 1-1.5 वर्ष जति भइसकेको थियो, पहिला बाहिर बाहिर रिलिज भयो होइन।
Right.
त्यो हुने दौरानमा कतै न कतै एज एन आर्टिस्ट हुन्छ नि, किन मुभी राम्रो बनाएको थियो होइन, त्यो छिटो रिलिज भइदियो हुन्थ्यो जस्तो लागिरहेको थियो कि मलाई हुन्छ नि।
Right.
किनभने चाहिँ मैले मात्र नभनौँ तर एज अ होल टिमको हो नि, तर एज एन आर्टिस्ट त्यहाँ पर्सनली पनि मैले यहाँ चाहिँ राम्रो गरेको छु है
पर्सनली
A right.
होइन। त्यो भइसकेपछि मलाई कतै न कतै हल्का दुःख लागिरहेको थियो कि मलाई हुन्छ नि।
र तपाईँहरू दुईजनाकै एउटा सिनर्जी छ नि होइन?
अलिक ढिलो ढिलो
You guys have worked together before, you guys are best of friends हुन्छ।
Exactly.
So अनि त्यो गर्दाखेरि पनि अलिकति सहज चाहिँ हुँदो रहेछ।
सहज हुन्थ्यो जस्तो म विल्सन र संयम तिनजना हुँदाखेरि होइन हुन्छ नि।
संयम पनि, राइट।
अनि हाम्रो डाइरेक्टर साहबले एउटा हामीलाई छुट चाहिँ के दिनुभएको थियो भनेपछि लाइक उहाँले जे लेख्नुपर्छ हामीले त्यही बोल्नुपर्छ भने हामीलाई जरुरत थिएन कि, हामीले अन the spot improvise त्यो गऱ्यो त्यो गऱ्यो, यो राम्रो छैन हुन्छ ल बाबु ल यो भयो नि त भन्ने त्यो छुट चाहिँ
ए राइट। र सुरज सुब्बा नाल्बुसँग पनि पहिला पनि काम गर्नुभएको छ?
हजुर मैले
मैले चाहिँ गरेको थिएँ। मेरो लागि चाहिँ फर्स्ट टाइम थियो,
राइट। ओ तपाईँले चाहिँ गर्नुभएको थियो, राइट।
म र अनि संयम पुरीले
संयमले गरेँ गरेँ सायदमा।
संयमले, राइट राइट, सायद राइट।
मैले त धेरैचोटि काम गरिसकेँ र सायद पछि चाहिँ म संयम पुरी र सुरज सुब्बा सर एकैचोटि आएको यो
रातो घर
राइट।
चाहिँ रातो घर हो कि।
र I think यो इन्टायर टिम नै एकअर्कासँग एकदम परिचित टिम होइन, इन्क्लुडिङ मेनुका पनि, राइट?
परिचित छ। हो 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 हो,
ए
सो त्यसले पनि एक लेभल बढाउँछ सिनेमाको, हुन्छ नि, वर्किङ इन्भाइरोमेन्टले पनि सबैजना एकदम क्लोज भएपछि
बढाउँछ जस्तो लाग्छ मलाई,
अभियसली
एज कम्पेयर टु नयाँ मान्छेसँग काम गर्दा।
बढाउँछ। हो, होइन, अफकोर्स बढाउँछ, किनभने भोलि फ्रन्ट अफ क्यामेरा गएर सर्ट दिने बेलामा, काम गर्ने बेला you won't feel like so uncomfortable हुन्छ नि।
अभियसली बढाउँछ। हो
अनि अर्को कुरा के हुन्छ भनेपछि यदि मैले केही भनिदिएँ भने, मैले इम्प्रोभाइज गरेर के भनिदिएँ भने त्यो उताको मान्छेले त्यो उठाउन सक्छै सक्दैन, त्यसको त्यो रियाक्सन उसले दिन्छ कि दिँदैन।
सक्छ हो। हो, उहाँले पास गर्दाखेरि मैले त्यो बललाई फेरि पास गर्न सकिनँ, उठाउन सकिनँ भने त गेम नै हेर्नै मजा आउँदैन,
पास गर्नु पर्यो, राइट?
मजा आउँदैन नि।
एउटाले पेलाइ पेलै हुन्छ होइन। सबैको त्यो ट्युनिङ हुन्छ नि, त्यो ट्युनिङ
र बिचमै पनि दुईटा टेकको बिचमै पनि हिरोइन उता गएर हिरो यता गएर बस्नु परेन, अब बसेर गफ गरेर आनन्दले
परेन परेन, त्यस्तो
त्यस्तो त्यस्तो हुँदै
रमाइलो गरेर
केही परेन, त्यस्तो केही
हुँदैन त्यस्तो।
होइन बस्न मिल्यो।
परेन।
अब हुन त एकदम भेग क्वेसन हो हुन्छ नि, मलाई आफैलाई नै सोद्धाखेरि, तर म in a way Nepali film industry यस्तै छ। सो कसले चाहिँ आएर हेरिदियोस् भन्ने अपेक्षा तपाईँको रातो घर भन्ने फिल्म चाहिँ? मलाई टार्गेट अडियन्स कसरी डिफाइन गरिदिनुहोस् भन्दाखेरि एउटा उमेरको आधारमा डिफाइन गरिदिनुहोस्, एउटा ठाउँको आधारमा डिफाइन गरिदिनुहोस्, कसको लागि बनाउनु भएको तपाईँहरूले फिल्म?
ओके,
यो हामीले कुनै यो पर्टिकुलर यो भनेर हामीले टार्गेट त्यस्तो गरेका छैनौँ हामीले। I think like this movie is for like everyone.
Single theatre, multiplexes,
Exactly, exactly, for everyone, for everyone.
केही छैन त्यस्तो केही होइन। त्यो म म म
जस्तै निखिल उप्रेतीको राधे भन्ने फिल्म चल्दैन मल्टिप्लेक्समा होइन, म I think we can say that out loud. तर अब चल्ने भने मल्टिप्लेक्समा फिल्म पनि चल्दिँदैन दुई चारवटा फिल्म जस्तै। तर अनि फेरि सिङ्गल थिएटरमा त्यही राधेले राम्रो कमाइ गरिदिन्छ होइन, तर अनि फेरि आएर अब तपाईँकै पुरानो फिल्म गाजलुले सिङ्गल थिएटरमा त्यस्तो राम्रो नगर्न सक्ला। सो यो रातो घर चाहिँ के हो टिजी?
यो त सबैतिर चल्ने सिनेमा हो, सबैको लागि बनेको सिनेमा हो।
तपाईँहरूले हल्स कुन हिसाबले पाउनु भएको छ?
हामीले त नेपालको भएभरको लगभग लगभग सबै हलहरूले हामीलाई एकदम राम्रो रेस्पोन्स दिनुभएको छ।
कसरी ट्रिट गर्छन् क्युएफएक्स अथवा हुन्छ नि म big movies?
खोइ मलाई र दाईलाई एकदमै राम्रै गर्नुहुन्छ है। प्लस अब म सिरियलबाट आएको, टेलिभिजन यही टेलिभिजनबाटै आएको भएर पनि, नेपाल टेलिभिजनको भएर पनि गाउँ गाउँमा that is single screen होइन।
Right,
अनि I did the movie सायद which was big hit in multiplex
Multiplex.
multiplexes, right,
होइन। अनि त्यो हिसाबले यो चाहिँ किङ्सवेमा बसेर पिज्जा बर्गर खाएर अमेरिकानो खाएर त्यसपछि नेपाली कुरा गर्नेको लागि पनि हो। त्यसै गरी गाउँमा होइन, गाउँमा साइकल लिएर चाहिँ तपाईँको देहातबाट चोकमा आएर एउटा दोकानमा साइकल राखेर अनि सिनेमा हेर्न जानुहुने दर्शकको लागि पनि हो यो, बुझ्नु भएन?
right. So त्यो युनिभर्सली चाहिँ तपाईँले बनाउने प्रयास गर्नु भएको छ।
हजुर हजुर।
त्यसको सम्भवतः विकल्प पनि नहोला, एउटा दुईवटा फिल्मले चाहिँ त्यो गरेको पनि हामीले देख्यौँ विगतमा, जस्तै यो छ फ्रेन्चाइज छक्का पन्जा छ एकान्छले I think त्यसलाई इस्टाब्लिस गरिदियो।
Was big hit in both side होइन त, सिङ्गल स्क्रिन पनि
राइट राइट
मल्टिप्लेक्स पनि।
मल्टिप्लेक्स पनि। सिनेमा भनेको मलाई जहाँसम्म लाग्छ त्यो सिङ्गल स्क्रिन र तपाईँको मल्टिप्लेक्स भन्ने हुँदैन, बुझ्नु भएन? सिनेमा भनेको चाहिँ एउटा कस्तो भने एउटा कृति हो के, त्यो कृतिले तपाईँलाई पनि छुन सक्छ, तपाईँ चाहिँ बिएड गरेको मान्छेलाई, क्लास 10 पढेकोलाई पनि छुन सक्छ कि।
राइट। सो त्यस्तो फिल्म चाहिँ बनाउने तर अब म हुन्छ नि ह्याभिङ सेड that यो डिस्कसनमा लाइक हुन्छ नि अहिले एकदम स्टिरियोटिपिकली फिल्महरू कसरी बनिरहेका छन् भन्दाखेरि चाहिँ एउटा हुन्छ नि म एसियन लुकिङ गाई होइन, जो चाहिँ लिड क्यारेक्टरमा हुन्छ, and then a very pretty girl, र उनीहरू दुईजनाको लभ स्टोरीमै पनि I think हुन्छ नि आजको दिनमा चलेका फिल्महरू हामीले हेर्ने हो भने 10मा 6 चाहिँ त्यही चलिरहेका छन् होइन।
यस, ओके, प्रायः 6 नै चलिरहेछ अहिले। ओके,
सो I mean हुन्छ नि कहिले कहिले पनि विल्सनलाई चाहिँ होइन, म यसमा हुन त तपाईँको आफ्नै जनर छ एज एन एक्टर होइन, कहिले म पनि त्यसरी फिल्म खेलौँ भने जस्तो लाग्छ हुन्छ नि, एउटा जस्तै एउटा why not हुन्छ नि, ल गाजलुमा अनमोल केसीको रोल अथवा हुन्छ नि त्यस्तो फिल्महरूमा पनि तपाईँ are you interested?
कस्तो टाइपको?
Like म त तिम्रै हुँमा हुन्छ नि आकाशको रोल, समथिङ लाइक that हुन्छ नि, म जहाँ एउटा तपाईँको र एउटा तपाईँको प्रेमिकाको छ।
Of course of course of course, म I like to do होइन। पब्लिकले एक्सेप्ट गरिदिनु भएसम्म त म एउटा 25-26को एजमा गएर 80 इयर्स ओल्डको बुढो मान्छेको रोल गरेर पब्लिकले एक्सेप्ट गरिदिनु भयो नि, म त्यति यङ मान्छेलाई अहिले स्टिल म होइन यङ हुँ, म त्यही मान्छे हुँ भन्दा मलाई कति गाह्रो हुन्छ, कति ठाउँमा चिनिदिनु हुन्न।
राइट,
अझ मैले चाहिँ यो वेट अहिले अलिकति लुज गरेँ मेरो बलिउड मुभीको लागि होइन, वेट लुज गरेँ, झन् अहिले त मलाई झन् गाह्रो छ।
राइट। सो यो तपाईँ बुढा हो भन्ने पत्याउन सक्ने आधारै हुँदैन अडियन्सलाई, राइट?
कति धेरै होइन। म एज एन एक्टर, म एज एन एउटा कलाकार, एउटा अभिनेता, मलाई त जे कुरा पनि एक्सपेरिमेन्ट गर्न मन लाग्छ। यो एक्सपेरिमेन्ट त हो नि तकमै बुढा भन्ने।
सो विल्सन विक्रम राई होइन, मेरो लिमिटेसन चाहिँ यति हो, मेरो पेरिफेरी यति हो भनेर बस्ने खालको व्यक्ति होइनन् जतिसम्म।
कलाकारको कहिले, किनकि मैले गएर बलिउड सिनेमामा एउटा चाइनिज बुढो मान्छे चाइनिज चाउलिन मास्टरको रोल गरेर आएँ एउटा नेपाली मान्छेले, होइन?
राइट, राइट,
अब त्यो म गर्न सक्छु भने म यहाँ जे मेरो एज हो होइन, त्यो एजको त म गर्न सक्छु होला नि।
त्यस्तो अफरहरू आएका छन् विल्सनलाई अहिलेसम्म?
अफरहरू आउँछ कि, तर कस्तो टाइपको अफर आयो भनेदेखि जुन चाहिँ मलाई म आफैलाई पनि काउकुती लाग्छ नि कुनै कुनै कुराहरू त होइन, म पनि त मान्छे हो, एक्टरभन्दा अगाडि त मान्छे हो, अनि मलाई पनि काउकुती लाग्ने टाइपको खाएन, मनले खाएन, अनि त्यसले गर्दा मैले नगरेको।
मनले खाएन त्यो।
तर त्यस्तो अफरहरू आउँछन्, तर मैले पनि बुझ्नु पर्यो, मैले पनि हेर्नु पर्यो सबै कुरा। अब मेरो सपोजको लागि मेरो वेट चाहिँ छ के अरे 80 किलोज, अनि त्यो एउटा सानो पुल बनाएको छ, त्यहाँ चाहिँ 60 किलोभन्दा उता पार गर्नु हुँदैन भनेको छ नि, मैले त्यो पार गर्नु ट्राई गरेँ भने त अभियसली एक्सिडेन्ट हुन्छ नि। कस्तो कस्तो बुझाएको कुरा।
Well, है म #WBR. So म I've got to ask this straight to Gaurav हुन्छ नि। ल म you started with Manjari होइन, आजभन्दा कति वर्ष अगाडि हो त्यो? 6-7 वर्ष अगाडि,
4-5 वर्ष।
5 वर्ष भयो, त्यत्रो बुढो होइन,
5 वर्ष अगाडि, राइट? 5-6 होइन। एन्ड त्यही दिन I think हुन्छ नि, म हामी खाँदैछ क्यान्टिनमा बसेर म we were discussing Manjari होइन, and how beautiful the songs were, how beautiful the film was भनेर गणेश देव पाण्डे दाइले डिरेक्ट गर्नुभएको थियो।
त्यसलाई घटाउँदै जाने।
अनि so Gaurav Pahari started as a lead actor होइन, त्यो मञ्जरी भन्ने फिल्ममा हिरोको भन्दाखेरि गौरव पहाडी सक्यो, त्यसपछि प्रश्न थिएन। तर त्यस पश्चात गौरव पहाडीले गरेका फिल्महरूमा हिरोको भन्दाखेरि गौरव पहाडीको साइडमा पनि एउटा नाम छ होइन, जस्तै गाजलु भने अनमोल केसी, अधकट्टी भने होइन म अगेन विल्सन विक्रम राई, रातो घर भनौँ फेरि विल्सन विक्रम राई। सो म why did you switch to हुन्छ नि म roles as a co actor मात्रै, why not just stay with हुन्छ नि म being a lead actor, or what's the senior, what am I missing?
यस्तो बिङ एन एक्टर, मैले मेरो फर्स्ट मुभी गर्दाखेरि पनि मैले त्यसमा म हिरो म लिड एक्टर हो भनेर मैले गरेँ होइन।
Yes,
त्यसमा मैले एउटा मेकानिकको रोल गरेँ हो, त्यसमा म सोलो थिएँ होइन। त्यो भएर चाहिँ लाइक गौरव पहाडी भनेर आयो होइन।
that was only character.
त्यो क्यारेक्टर मैले त्यसमा एउटा क्यारेक्टर प्ले गरेँ हो है।
Right.
सो त्यसपछि पनि आएको जति मलाई मुभीहरू अफर आयो, as you said like multi star छ, सबै धेरैजना छन् होइन। सो मैले जति पनि मुभी गरेँ मैले I won't regret. मैले मेरो कामबाट मैले मान्छेहरूले मलाई मेरो राम्रो Appreciate गरिदिनु भएको छ होइन।
Right.
So I won't,
तर यो प्रश्न आउँछ नि तपाईँलाई, do fans ask you often हुन्छ नि किन चाहिँ ल तपाईँ मात्रै होइन?
they did, they do, they do, they do, they do. त्यो यो प्रश्न लाइक धेरै आइरहेको हुन्छ, धेरै मिडियाको साथीहरूले पनि सोधिरहेको हुन्छ होइन, किन तपाईँ सोलो गर्नुहुन्न, किन तपाईँ मल्टी स्टार मात्रै आउनुहुन्छ। अब मलाई त्यस्तो I won't से कि लाइक मलाई धेरै आयो तर मैले रिजेक्ट गरेँ, मलाई त्यो त्यस्तो पनि होइन होइन। तर मलाई जति पनि अफर आयो I don't mind playing multi star, मलाई त्यसमा प्रब्लम छैन। मलाई मेरो क्यारेक्टर चित्त बुझ्नु पऱ्यो होइन।
राइट।
त्यसपछि मान्छेहरूले मेरो कामको राम्रो नराम्रो भनिदिइहाल्नुहुन्छ, त्यति भयो भने चाहिँ म खुसी छु। मलाई त्यो
ल अडियन्सलाई इम्प्रेस गर्नलाई, एफेक्ट गर्नलाई सानै रोल पनि हुन्छ नि काफी हुनसक्छ, राइट?
एक्ज्याक्टली त्यो एक्लै एक्लै भएर हुनुपर्छ नि, केही जरुरत छैन।
त्यो चाहिँ फेरि सिरियल्सहरूले प्रमाणित गरिदियो जस्तो लाग्छ, किनभने मेरीबासे भन्ने सिरियल्समै पनि तपाईँसँगै होइन 4-5 जना अरू व्यक्तिहरू पनि इस्टाब्लिस भए।
अरू कति सबै इस्टाब्लिस्डको बिचमा म पनि आएर एटलिस्ट एउटा नामले त इस्टाब्लिस्ड भएँ।
राइट। एक्ज्याक्ट।
म तपाईँलाई हाम्रो छिमेकी राष्ट्र बलिउडकै भन्छु, दाइलाई हेर्दाखेरि he is an Nawazuddin Siddiqui के,
वा, my God, हिजो भर्खर एउटा फिल्म हेरेको थिएँ जहाँ नवाजुद्दिन सिद्दिकीको एउटा स्कुल स्टुडेन्टसँग अफेयर हुन्छ, झलझली याद आइरहेछ।
त्यति बुझ्नुहोस् होइन। He is an Nawazuddin Siddiqui के, अलवेज स्टारिङ सलमान खान, शाहरुख खान हुन्छ, तर he is there के, हो कि होइन, ज्यान हुन्छ नि उसको, is that के, अलवेज he is that character.
राइट।
किन अहिले क्यारेक्टर चलिरहेको छ हिरो टाइपको, I don't think so होइन, हिरो होइन,
सो त्यहाँबाट फिल्म इन्डस्ट्री मुभ भइसक्यो, जुन स्टारडमले मात्रै भन्ने हुँदैन आजकल चाहिँ।
जुन स्टारडम अथवा हिरो हुन्न त्यस्तो छैन अब।
छैन छैन छैन।
सो वेल, I got the trailer of Rato Ghar. I don't know how many of my audiences have watched it. तर हुन्छ नि, I thought this was a good time to play it for you, and so that you can decide whether or not you want to go watch the cinema. If you decide against it, भने show हेर्दै गर्नुहोस्, we'll convince you otherwise till the end of the show. होइन, so here's the trailer of Rato Ghar to be released this Friday. Check it out, guys. Well, so that was the trailer of Rato Ghar. Definitely exciting. अनि जुन नेपाली फिल्महरूको ट्रेन्ड छ, सबै कुरा ट्रेलरमै भनिदिने, फिल्म हेर्नलाई केही बाँकी हेर्न। I think they've not done that. They've gone against it. गर्दा एक्चुली म I've got to go for a break. तर त्यो एक्चुली आ गरेर चिच्याइदिनु। And then we go for a break. For people, we need a break for that as well.
दाइले साइलीमा पनि चिच्याउनु भएको छ, यसमा पनि चिच्याउनु भएको छ।
कति
दाइको चिच्याउनु
चिच्याउनु मेरो राम्रो छ।
टेक लागेको थियो गौरव पहाडीलाई त्यो बेलामा?
दाइ एकदम यस्तो भयो, दाइ एकदम इन्टेन्स एक्टर हो क्या दाइ। त्यो सिनको बेलामा दाइ 1-1.5 घन्टा जति सायद बोल्नु नै भएन, सर्टको अगाडिदेखि नै त्यो मचान थियो, मचानको साइडमा गएर दाइ यसै बसिरहनु भएको। दाइ के भयो दाइ भनेर भने होइन के किन दाइ तपाईँको चार्जर हरायो भने गाउँमा छौँ अभियसली त्यस्तोमा चाहिँ टेन्स हुन्छ नि त, कि दाइ चार्जर हरायो, चप्पल त पक्कै पनि होइन किनभने अलरेडी चप्पल छोडिसकेको थियो क्या दाइले फाइटको बेलामा।
ए राइट
अनि होइन एकछिन जाउँ म अलिक भन्नुभयो, अनि पछि अनि कराउनु भयो, राम्रो कराउनु भयो, भयङ्कर दाइले यस्तो राम्रो कराउनु भयो कि दाइले कराउँदाखेरि अघि खाएको सुपारी पनि निस्किँदैन।
है, त्यही भएर आज त्यही कराइले होला 2 वर्ष पश्चात पनि गौरव पहाडी अलिअलि टन्सिल्सले बिरामी।
Yeah, exactly.
So I would have made him do that. Perhaps I'll make him do that. But right now it's time for a short commercial break. You guys keep watching Huawei Namaste TV show. Plenty more to come. We'll be right back. Yes, welcome back. You're still watching Huawei Namaste TV show, and today we're in conversation with two superstars of the Nepali film industry, young superstars at that, Wilson Bikram Rai and Gaurav Pahari. Their new movie, Rato Ghar, is releasing this Friday, so make sure that you catch that movie in the nearest theater possible. र अब चाहिँ एउटा सेगमेन्ट छ हाम्रो, मोमेन्ट अफ ट्रुथ हो त्यो सेगमेन्टको नाम चाहिँ। यसको बारेमा गौरव पहाडीजीलाई थाहा छ र विल्सन विक्रम राईज्यूले त खेलि नै सक्नु भएको छ यो सेगमेन्ट। सो तपाईँले खेलिसकेको भएर चाहिँ म पहिलो मौका चाहिँ आज गौरव पहाडीजीलाई दिन्छु।
दाईको हिसाबले पनि 7 दिन जेठो,
दाइ उमेरकै हिसाबले पनि होइन, देख्न त यङै देखिनुहुन्छ तर होइन म 40 कटिसी भनेर गाउनु मात्र भएको, उहाँ खेल्नु मात्र भएको,
7 दिन जेठो
खेल्नु मात्रै भएको।
कटिसक्यो हो खास चाहिँ रमाइलो गर्नुभएको छ।
त्यही थाहा भएर खेले हो।
Oh well, love. So now it's time for the moment of truth with Gaurav Pahari. All right, Gaurav, I've got 10-11 questions here. है, यसको एन्सर चाहिँ एकदम छोटो समयमा एकदम सटिक, अलिक विवादास्पद ढङ्गले दिनु होला,
अझै रे बाबा
राइट? गौरव
यो लाइन चाहिँ बेस्ट थियो
बेस्ट।
है है है, मलाई पनि फिल्ममा यसो गौरव पहाडीको गर्लफ्रेन्डको नाम के?
छैन, I'm single.
Don't lie to us. म अनुहार हेर्नुहोस् त, क्लोज छ नि होइन?
Seriously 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 भने, Seriously I'm single.
You believe you're single? ल Ex गर्लफ्रेन्डको नाम दिनुहोस् ल। त्यसमा म बिहा कहिले त
म कस्तो होला, बिहा गर्ने छिटै, केटी खोज्दैछु, केटी खोज्दैछु।
गर्ने? छिटै खोज्दै हुनुहुन्छ भने अनि त्यो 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 खातामा आफ्नो नाम दर्ता गराउनलाई चाहिँ कसरी महिलाहरूले कसरी पठाउन सक्छन् आफ्नो?
होइन, I'm like ए होइन, म आफै खोजिरहेको छुइनँ, म
ए तपाईँ आफै
घरबाट घर फ्यामिलीले खोजिदिइराख्नु भएको
फ्यामिलीको तर्फ।
सो टिका बुवालाई समात्नु पऱ्यो त्यसमा अब, राइट।
छ।
गौरव पहाडीले सोसियल मिडिया प्लेटफर्ममा पाएको सबैभन्दा नमिठो कमेन्ट?
के अरे, एकचोटि कुन पो मुभीको ट्रेलर यस्तो के मुभी रिलिज हुन आएको थियो मेरो, अनि त्यहाँ तल कमेन्ट चाहिँ एकजनाले चाहिँ के अरे, I'm like मलाई त्यसमा चाहिँ कुनै हार्ड फिलिङ्स छैन होइन, मान्छेहरूले अब भनिहाल्छ नि त्यो राम्रो नराम्रो सबै भन्छन् होइन। There is one comment, it was like यो नेपालको अभिषेक बच्चन त हो नि भने जस्तो कि।
And that's a bad thing. Well, he still has Aishwarya Rai, so I don't know how that's a bad thing.
त्यो त हो होइन, तर मैले के अरे ऐश्वर्या राय नपाएर होला, I was feeling bad, I was feeling bad.
अहिलेसम्म, right? अब म तपाईँलाई चारवटा प्रश्न भन्छु, म जसमा सबैलाई कम्पेरिटिभ हो, दुईटा नाम दिन्छु, छान्नुहोस् एकजना। सौगात मल्ल कि दयाहाङ राई?
सौगात मल्ल,
मेनुका प्रधान कि अशिष्मा नकर्मी?
मेनुका प्रधान,
सुनिल थापा कि टिका पहाडी?
यहाँ अड्क्यो क्या
सुनिल अङ्कल कि टिका बुवा?
सुनिल अङ्कल,
सुनिल अङ्कल।
बुवालाई अहिले भनिहालिन्छ,
करिश्मा मानन्दर कि रेखा थापा?
करिश्मा आनन्द।
सरी
तपाईँको favourite director from the industry?
मेरो favourite director from the industry
मदेखि बाहेक भन्नु
Ganesh Dev Pandey.
Ganesh Dev Pandey, alright. आफूले गरेको सबैभन्दा चित्त नबुझेको फिल्म, आफ्नो रोलदेखि मात्रै पनि हुनसक्छ,
त्यस्तो छैन खासै,
कम्पेरिटिभली चाहिँ यो पाँचवटा मध्ये एउटा गर्न नपरेको भए कुन चाहिँ छोडिदिनुहुन्थ्यो तपाईँ?
मैले अब त्यस्तै गरेर मलाई अलिकति मलाई चित्त नबुझेको
दिस यो सिक्स फिल्म होइन, छैटौँ हो यो, सो छैटौँ हो।
हो
सो पाँच फिल्म तपाईँले गर्नुभएको छ, त्यो मध्ये एउटा चाहिँ इतिहासबाट हटाउनु पऱ्यो, के हटाउने? हटाउनै पऱ्यो एउटा, डिलिट गर्नु पऱ्यो।
डिलिट गर्ने।
युट्युब सुट्युब सबैबाट झिक्दिनु, के झिक्दिने?
अलिकति मलाई चित्त नबुझेको अधकटीमा।
फिल्मको नाम दाइ अधकट्टी। यी नेपाली फिल्म इन्डस्ट्रीका व्यक्तिहरूलाई के एडभाइस दिनुहुन्छ, एक एक लाइनमा बताइदिनुहोस् मलाई।
आम्मा
Starting with young superstar like yourself and your co-actor in many movies, Anmol KC.
He is doing good, he can do much more, much more better.
के एडभाइस के भयो त?
I mean like त्योभन्दा अब like I can say like अनमोलले राम्रो गर्दा चाहिँ अझै राम्रो गर्दै जाओस्, उसले अझै राम्रो गर्न सक्छ।
So he's got to work on it more. के कुन पक्षमा चाहिँ स्पेसिफिकली?
Exactly, एक्टिङकै पक्षमा
एक्टिङ पक्षमा। रिचा शर्मा।
रिचा शर्माज्यूले चाहिँ अलिकति वेट लुज गरे हुन्थ्यो।
वेट लुज गरेको थियो। ओ वाउ।
स्लिम हुनुभएको छ दाइ अहिले।
अहिले मैले देखाएको छैन।
तपाईँले पुरानो फिल्म हेर्नुभएको अस्ति मलाई थाहा छ। ल ओके ओके।
प्रदीप कुमार उदयलाई
प्रदीप दाईलाई मैले के सजेसन दिनु यार,
प्रदीप दाइलाई तपाईँ सजेसन
प्रदीप दाईलाई चाहिँ मैले के सजेसन दिनु?
उहाँको फिल्मको बारेमा हुनसक्छ, उहाँले छनौट गर्ने प्रोडक्सनको बारेमा, डिस्ट्रिब्युटरसिप, एनिथिङ, एफएम, उहाँको हुन्छ नि राजनीतिक करियर
उहाँ पनि राजनीति करियर उहाँको राम्रै छ, उता अध्यक्ष हुनुभएको छ चलचित्र सङ्घको, त्यहाँ राम्रो कुरा।
सब राम्रो छ।
छैन के एडभाइस दिनुपर्ने, लिनुपर्ने मात्रै छ,
होइन छ, धेरै नहाँसिदिनु, मान्छेहरू लड्छ।
अफकोर्स उहाँ
धेरै नहाँसिदिनु।
धेरै धेरै स्माइल त्यो किलर।
मलाई यो प्रश्न सोधाएपछि अलि फोन चाहिँ बाहिर कम चलाउने हो कि भन्नेमा।
होइन, त्यस्तै एउटा म एउटा सजेसन दाईको मसँग 5वटा नम्बर छ कि, अनि I don't know which number he is using nowadays, अनि कुन फोन नम्बर लाग्छ के हुन्छ त्यो चाहिँ अलिकति अलिक अर्जेन्ट भएको बेलामा त्यो कनेक्सनमा।
ए राइट, सो कनेक्सनमा चाहिँ बसिराख्नु पर्ने, right?
हजुर
I agree to that as well, right? Nikhil Upreti
Nikhil दाईसँग त मलाई के सजेसन दिनु मैले, उहाँ त अब राम्रै गरिराख्नु भएको छ, राम्रै भइरहेको छ उहाँको सबै, किन मैले के
जिम गर्नु, जिउ बनाउनु भन्नु दाइ
उहाँको कहाँ उहाँको सिक्स प्याक छ ए
हो र? ओ नो, मलाई
हो
दाईको त अनि सिक्स प्याक छ, अनि के जिम गर्नु पनि भन्नु भएन,
थाहै थिएन।
भएन,
राम्रै काम गरिराख्नु भएको छ, डिरेक्सन पनि गरिराख्नु भएको छ, निर्माता पनि।
मलाई फिल्ममा खेलाउनु बाहेक के एडभाइस छैन
त्यो बाहेक अरू केही छैन, मलाई फिल्ममा लिनुहोस् होइन, लिनुहोस् भनेर।
भैरव टूमा मलाई लिनु भन्ने
तपाईँको बुवा टिका पारी होइन, भेटरन एक्टर बाट तपाईँको एक्टिङको बारेमा पाउनु भएको वर्स्ट कमेन्ट
हजुर अहिलेसम्म छैन, छैन।
छैन कहिले पनि तपाईँलाई चाहिँ यो?
अहिलेसम्म बुवाले मलाई फेस टु फेस यो राम्रो गरिस् पनि भनिसकेको छैन, राम्रो गरिस् पनि लाइक मैले थर्ड पर्सनबाट सुन्छु कि, जस्तो बुवाले मम्मीलाई भन्छन् अनि मम्मीले मलाई ए बुवाले यस्तो भन्दैछ
ए राइट, सो नराम्रो भएछ यो चाहिँ नगरे भए हुन्थ्यो भने जस्तै सुनेको छैन।
भने पनि त्यो पनि मैले सुनेको छैन। फेस टु फेस जो बुवाले मलाई राम्रो नराम्रो केही पनि भनिसकेको छैन।
राइट। यदि तपाईँ एउटा बोटमा हुनुहुन्छ, इमेजिन गर्नुहोस् त्यो बोट डुब्न लागेको छ, तपाईँलाई मात्र आउँछ त्यो स्विमिङ त्यो बोटमा भएको मान्छेहरूमध्ये आफू बाहेक अर्को एकजनालाई तपाईँ स्विम गर्दै बचाउन सक्नुहुन्छ, कसलाई बचाउनुहुन्छ? मान्छेहरू को को छन् तपाईँसँग बोटमा भन्दाखेरि सम्राज्ञी आरएल शाह छन्, एना शर्मा छिन्, स्वस्तिमा खड्का छिन् र सन्ध्या केसी छिन्। अब यी सबै यङ गर्जियस एक्ट्रेसेसहरूमध्ये कसलाई चाहिँ स्विम गर्दै बचाउने गौरव पहाडीले?
सबै उहाँको भागमा छ, मेरो भागमा केही छैन।
I would say Anna Sharma.
Anna Sharma. यदि एक्टर नभइदिएको भए
म गाउँमा हलो जोतिर आउँदैन,
हो?
दामी, क्या दामी
गाउँमा हलो जोत्ने ठाउँ धेरै छन् होइन, त्यहाँ हलो जोतिर आउँथ्यो।
Wilson's getting excited.
दामी दामी।
ल Wilson, you got to get in on this one है।
ओके
तपाईँले अब एकदम साइली होइन का 1.5 करोडभन्दा त्यति भ्युवरसिप भएको होइन, एकैछिनमा it went viral. अब गौरव पहाडीज्यूले त्यसमा एक्टिङ गरेको त होइन सबैले देखे, सबैले रुचाए पनि। साइलीको फर्स्ट प्याराग्राफ हामीलाई गाएर सुनाइदिनुहोस्। विल्सन विक्रम राई पनि त्यसमा गाच्दै अलिकति गाउँदै अलिकति नाच्नु पनि अलिकति अलिकति।
सी लाइक I can't sing होइन, विल्सनले मलाई साथ दियो भने चाहिँ लाइक I will.
ल why not, why not.
ल ओके, कसको भोइसमा राजेश पाण्डे कसकोमा गाउने हुन्छ, कसको टाइपमा?
ल साइले अहिलेको लागि डब्लुबिआरकै, डब्लुबिआर पनि is a singer, so हुन्छ
हेमन्त
ल
नि। ल
सुन साइली साइली
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला,
म आउला, सुन साइली साइली रमाउला, सुन साइली साइली दियोमा तेलै हुरुरु।
साइली दियोमा तेलै हुरुरु लामै पानी
धेरै माथि गयो
कि त साइले आइहाल्छ कि त कहिले आउँदैन।
आउँदैन।
साइली नै ढलिसक्यो।
Well, with that, we've come to the end of the moment of truth with Gaurav Pahari. All right, WBR हुन्छ नि, अघि ताली बजाइराख्नु भएको थियो, अब ताली बजाउने पालो गौरव पहाडीजीको होइन, अनि अब उत्तर दिने पालो विल्सन विक्रम राईको, Right?
हस् हजुर, I'm ready.
मैले यो मैले खोइ त्यस्तो नाच्ने त केही ठाउँ छैन।
एकछिन है, म रेडी हुन्छु, तपाईँ रेडी?
लास्ट टाइम तपाईँले यसो कमर पनि हल्लाइदिनु भएको थियो है, यसो कहीँ मिलेन भने पनि यति कमर चाहिँ उठेर हल्लाइदिनुहोस् ल अलिकति।
हजुर ओके, म मिलाएर okay okay okay
त्यो मात्र Wilson Vikram राईको हेर्नलाई पनि युट्युबमा धेरै भ्युवर्स आउँछ।
okay sure sure.
सफलता पछाडिको श्रेय कसलाई दिनुहुन्छ?
सफलता पछाडिको श्रेय स्पेसली केदार प्रसाद घिमिरे माग्ने बुढा, जसले मलाई छानेर चाहिँ तकमे बुढा जस्तो नाम दिनुभयो।
विल्सन विक्रम राई कसलाई डेट गर्दै हुनुहुन्छ अहिले?
विल्सन विक्रम राई अहिले सबै मिडियाको जति पनि जर्नलिस्टहरू हुनुहुन्छ, त्यो वाला
महिला, प्रेम,
त्यो वाला
भन्नुभयो, त्यो वाला भन्नुभएको, त्यो वाला छैन।
विवाहको बारेमा के छ यहाँको विचार?
मेरो विचार त कति धेरै छ, तर के गर्नु, मैले विचार गरेर नहुँदो रहेछ, गर्नेले गरिदिँदैन।
छैन हो? ल मलाई यो प्रश्नको त, when was the last time Wilson Bikram Rai was in a relationship? पछिल्लो पटक सम्बन्धमा कति महिना, वर्ष, दशक अगाडि हुनुहुन्थ्यो तपाईँ?
एक्ज्याक्ट थाहै नै भएन, मैले त्यति बेला त्यो उयो नै गरिनँ क्या, कोडै गरिनँ टाइम, त्यो भएर।
My God, I don't believe these two guys.
Please trust me, trust me, मैले ढाँटेको भए तपाईँको सब दारी झरोस्।
म like those Bollywood shows, I need to have a lie detector here. Back to me. भोलि रातो घरको प्रिमियर छ, म I'll see हुन्छ, म फोटो खिचेर म प्यापराजी जसरी हुन्छ म I'm gonna show them the photos.
Okay, please please,
Nepali film इन्डस्ट्रीका यी पाटोहरूले सुधार्नुपर्ने कुरा एक एक लाइनमा मलाई बताइदिनुहोस् है।
okay please.
प्रड्युसर्सहरूले के सुधार्नुपर्छ?
प्रड्युसरले सुधार्नु पर्ने, छिटो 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 भन्ने,
छिटो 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 भन्ने राम्रो कि नराम्रो?
हतार गर्नु भएन।
हतार गर्नु भएन।
हतार गर्नु भएन, केही कुरा पनि हतार गर्नु भएन क्या। मतलब काम हो, मैले बुझेको, मैले अहिले देखेर आएको अथवा बुझेर आएको एउटा कुरा के हो भने, you're giving entertainment होइन त, that means you have to enjoy first के, बुझ्नुभयो भने यो गधावाला काम होइन क्या, हतार गरेर हुनेवाला छैन, यो गधावाला काम होइन कि तपाईँले हतार हतार लादेर लगेर छोड्ने, it's not that.
राइट, होइन, र त्यो हतार गरेर इन्जोयमेन्ट हुँदैन।
First you need to enjoy के होइन, and then only you can
राइट,
Give entertainment
give entertainment. त्यसले गर्दा यो चाहिँ हतार के एकदम छिटो छिटो भएन, छिटो कहाँ हेत्तेरिका यता यता फर्काएर गरिहाल्नु नि, त्यो चाहिँ भएन। That's
award functions
late start हुन्छ जहिले, अलिकति टाइममा स्टार्ट भइदियो हुन्थ्यो एक। अनि बिचरा जहिले पनि फिल्मको मेन लिड एक्टर अनि बेस्ट फिल्म भन्ने बेलामा लाइभ काटिसकेको हुन्छ, घर हुँदैन
त्यो टाइम म्यानेजमेन्ट नभएर यसको
नभएर
मेन हिरोको
फेयरनेसको बारेमा चाहिँ तपाईँलाई के भन्नु छैन? जस्ट छ कि छैन हुन्छ नि, बायस छ भनिन्छ कतिले, this that भनिरहेको टिका टिप्पणीहरू सुन्नुहुन्छ, तपाईँलाई कतिको फेयर लाग्छ?
त्यो त
तपाईँले थुप्रै अवार्ड पनि जितिसक्नुभयो, सो अनफेयर भनिहाल्न नि मिलेन
त्यो मलाई त होइन होइन, मलाई त एकदम फेयर लाग्छ, एकदम मलाई त फेयर,
स्पेसली नेफ्टा हो।
मलाई सबै फेयर लाग्छ। I trust in them, किनभने सबै दिग्गज हस्तीहरू बस्नुहुन्छ चलचित्रको चाहिँ जुरीमा। म कसरी यहाँ बसेर एक्लैले अहिले भर्खर हिँड्न बाटो मात्रै यसो देख्दै चाहिँ ए त्यहाँबाट टर्निङ रहेछ भन्दै चाहिँ यहीँ मैले ए सबै भन्नु हुँदैन, त्यस्तो सबै एकदम फेयर छ।
मिलेन। इन्टरनेसनल अर्गनाइजर्सहरू जो तपाईँको उहाँहरूले उता गएर होस्ट गर्नुहुन्छ इभेन्ट्सहरू, तपाईँहरू जानुहुन्छ पर्फर्म गर्नु अथवा अवार्ड सो नै होस्ट गर्नुहुन्छ, के सुधार्नु पर्यो?
मलाई होइन, म जहिले पनि विदेश सोजहरूमा जान्छु, सोजहरूमा जाँदाखेरि फर्स्टमा जाँदा को हो को हो भन्ने हुन्छ होइन, हुन्छ होइन। अनि फर्किने बेलामा चाहिँ एकदम फ्रेन्डली इन्भाइरोमेन्ट भएर छुट्ने भएर रोएर रोला रोला जस्तो हुन्छ, त्यति धेरै नजिक पनि नहुने हो कि जस्तो लाग्छ कि।
तर मलाई होटलमा ल्याएर प्रोग्राम अगाडि मात्र लिन आइदियो हुन्थ्यो होइन?
त्यही त एकदम धेरै नजिक होइन्छ कि, एकदमै धेरै, मतलब त्यो 2-4 दिन एक हप्तामा।
तपाईँलाई पनि कम्पेरिटिभ डिग्रिजमा प्रश्न छ, छान्नुहोस् एक एकजना यी प्रश्नहरूमध्ये। राजेश हमाल कि भुवन केसी?
राजमाल कि भुवन केसी, राजमाल कि भुवन केसी, कस्तो अप्ठ्यारो प्रश्न यार, दुवैजना, एकजना सुपरस्टार एकजना सदाबहार नायक, छान्नै पर्छ।
छान्नै पर्यो, के छ बिचमा? We don't have all the time in the world, bro.
Okay then, sorry to say, sorry to say, sorry to say Rajesh दाई, राजेश दाई, sorry Bhuwan दाई,
All right, well. Priyanka Karki कि नम्रता श्रेष्ठ?
Oh I'm sorry Priyankaji, Namrata
Buddhi Tamang कि सीताराम कट्याल कि केदार घिमिरे?
Sitaram Kattel, Buddhi Tamang, okay Kedar Ghimire,
Sandeep Chhetri कि Manoj Gajurel?
Sandeep Chhetri, Manoj Gajurel. I'm sorry Sandeep, Manoj Dai.
Alright. पछिल्लो, you gonna get in trouble because of some of your answers.
Oh yeah, I'm sure, okay.
अब यहाँ सन्दीप छेत्रीको फोन आउनेवाला छ त्यही भएर यहाँ होइन। पछिल्लो पटक कहिले रुनु भएको थियो र किन?
पछिल्लो पटक म भर्खर सेन्सरमा रोएको थिएँ मेरो आफ्नै फिल्म हेरेर, एकदम इमोसनल सिन छ।
त्यो इमोसनल सिनमा फिल्म नहेरिकन, म अपार्ट फ्रम that व्यक्तिगत कारणले पर्सनल, म छोड्नेवालै छैन आज डब्लुबिआरलाई, आज WBR won't get away हुन्छ नि।
म कस्तो मैले दामी थियो नि मेरो, म सेफ ल्यान्डिङ थियो क्या मेरो। पछिल्लो समय म कहिले भने, म जहिले पनि मेरो सानो भान्जा छ सानो, मेरो बहिनीको छोरा, म उसलाई हस्टेलमा भेट्न जाँदा या हस्टेलबाट छुट्ने फर्किँदाखेरि He makes his face एकदम हुन्छ नि कस्तो पास, अनि म रुइहाल्छु क्या, तर म चस्मा लगाएर okay see you don't cry भन्छु।
फर्केर
लास्ट टाइम प्लिज हो, किनभने वरिपरि फोटो खिचौँ भनेर रेडी भइरहेको हुन्छ अनि।
भने एक्टिङ काम आउँछ रियल लाइफमा पनि, होइन? अब पछिल्लो पटक व्यक्तिगत जीवनमा है एकदम रिसाउनु भएको कहिले थियो र किन?
ओके, व्यक्तिगत जीवनमा पछिल्लो पटक एकदमै धेरै रिसाएको कहिले थिएँ भनेदेखि म त्यति धेरै खासै
रिसाएकै गर्लफ्रेन्डसँगै भनिदिनुहोस् न त स्टोरी भइहाल्यो नि त।
खासै रिसाउँछु, खासै धेरै रिसाउँदिनँ होइन। रिसाउँछु त दाइ? म रिसाउँदिनँ, म रिसाउँदिनँ। म रिसाएको कहिले थियो होला र? फ्लाइट डिले हुँदाखेरि म एकदम धेरै रिसाएको थिएँ। कस्तो राम्रो एन्सर छ। म फ्लाइट डिले भयो क्या अस्ति, अनि मैले एउटा कुरा भनेर रिसाएको क्या, मेरो भनाइ सुन्नुहुन्छ, मलाई फ्लाइटले छोड्यो म 5 मिनट ढिलो भएर, मेरो भनाइ है, तर आज मैले फ्लाइट कुरेँ 4 घन्टासम्म। What is this? कस्तो कुरा भन्नु त, मलाई 5 मिनट नकुर्ने अथवा हामीलाई होइन, उसलाई चाहिँ 4 घन्टा कुर्नुपर्ने भगवान् होइन।
हो एकदम। वेल हो
अनि म त्यति बेला अभियसली हरेक नेपालीहरू रिसाउनुहुन्छ होला त्यो बेलामा होइन, मैले कस्तो सोसियल कजमा बोलेँ भने त यस।
एकदमै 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 सर। विल्सन विक्रम राईको सबैभन्दा नराम्रो बानी?
म खाना एकदम टाइममा खाँदिनँ, एकदमै धेरै, मतलब हुन्छ नि मलाई खाना खाऊ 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 भन्नुपर्छ एकदम धेरै होइन, तर खाना थालेपछि फेरि भयो भयो भन्नुपर्छ।
फेरि खाना खान थालेपछि रातो घरको क्यारेक्टर साँच्चीकै हो होइन?
रातो घरको क्यारेक्टर साँच्चै के, तर त्यो खानाको चाहिँ एकदम सम्झाइराख्नुपर्छ। मलाई सम्झाउने मान्छे एकजना एकदम चाहिरहन्छ।
कहिले कुनै को एक्ट्रेससँग अट्र्याक्टेड हुनुभएको छ?
यस छ नि, म
को who that?
को नाम भन न।
Basundhara Bhusal
Mother fantasies bro.
होइन, म सानै थिएँ नि त, सानै थिएँ नि,
म अहिले ब्रो तपाईँले सँगै एक्ट गर्दाखेरि क्या हुन्छ नि,
सँगै एक्ट गर्दाखेरि त्यस्तो
अथवा हुन्छ नि म सेटमा this that premier सोमा यसो विल्सन विक्रम राई आएछ, ऊ विल्सन भन्दै छैन?
अब यहाँ क्या मेरो छ क्या, क्या बच्ने ठाउँ छ क्या, Priyanka Karki, now she is so happy. सँगै हामी अस्ति दोहामा डान्स गर्दा wow she is dancing so well भन्ने भइरहेको थियो कि।
फ्यानसँग चाहिँ अट्र्याक्सन
फ्यान त्यस्तो फ्यान
मैले पत्या होइन, म विल्सन is lying here है, म is using his acting skills यहाँ पनि।
no I'm not lying, म हेर्नु त
अघि आउँदा आउँदै गाडीमा कसको फोन थियो हुन्छ नि, 5 बजे नमस्ते टिभी सोमा आउँदैछु है, हेर है तिमी।
सरी, घरमा भान्सालाई कल गरिरहेको थिएँ म।
ओ राइट राइट राइट, हेर ल तिमी भन्दै, वेल there you go होइन।
या ओके,
गौरव पारीको बारेमा मन नपर्ने एउटा कुरा
दाइको नि सुत्न चाहिँ हामी सँगै राति 1 बजे सुत्दिने होइन, बेस्ट बानी, 2 बजे सुत्दिने, उठ्दिने बिहानै क्या, अब 6-7 बजे सुटिङ छैन, लाग्छ कि सुटिङ छ अहिले जानुपर्ने, रेडी भइरहेको हुन्छ दाइ, जानु कहीँ छैन, के दाइ कफी खान ला अरे, लाग्छ कि अब इन्टरभ्यू सुटिङ छ जस्तो, जहिले रेडी भइरहेको, यस्तो धुलो झारिरहेको, धुलोमा हिँडेकै छैन क्या, जहिले बिहानै उठेर रेडी भइदिने कि।
हो?
हो हो
हो
वेल यतिकै हो त जनी डेप नेपाली फिल्म इन्डस्ट्रीको।
वाउ।
कुनै फिल्म अथवा अरू प्रोजेक्ट गरेर पश्चाताप फिल गर्नु भएको छ, बेकार गरेको अथवा हुन्छ नि नगरे भए हुन्थ्यो यो चाहिँ भनेर, अथवा तपाईँको स्टेज सो नै हुनसक्छ कुनै ठाउँमा हुन्छ?
हुन्छ, मैले एउटा गीत गाएँ कि मेरो, मलाई कस्तो लाग्यो भने ओहो मैले नगराए भए पनि हुन्थ्यो कि जस्तो लाग्यो।
कुन गीत?
त्यो that song was छनुवा मिठो कान्छीको हातको होइन, त्यो गीत गरेँ, सायद टाइमिङ राम्रो परेन या त के मिलेन, अनि मलाई लाग्छ कि त्यो गीत चाहिँ मैले नगराए भए पनि हुन्थ्यो।
अलिकति गाइदिनुहोस् न।
छनुवा मिठो नि कान्छीको हातको गाँठे हो जिब्रोमै झुन्डियो, नखाए भन्थे बाबैले यो हाल भइगयो।
अनि यो त चला गीत हुनुपर्ने हो त्यो युट्युबमा होइन र?
त्यही त, अब अरूको तुलनामा यो चलेन क्या, एउटा
तुलना
तुलनामा
हुन्छ
पऱ्यो कम।
1 करोड आउनु पर्ने, बेकार 95 लाखमा त बेकार गरेछु।
नि तुलना ओ नो भन्ने टाइपको।
There you go. With that, we've also come to the end of the Moment of Truth with Wilson Bikram Rai. All right, on that note, not much time left, but I think we've time baki bhaye nabhaye pani commercial lai chai time lagnai parcha, right? So we're going to go for a short break. On the other side, we'll sum this conversation up with WBR and GP. होइन, तर GP भन्दा मिल्दैन, गिरीश प्रोनिलमा जान्छ क्यारे ऱ्यापिङमा। तर anyways, Gaurav Pahari and Wilson Bikram Rai is what I meant. Their new film Rato Ghar is releasing this Friday, so make sure that you go ahead into the theaters and check that out. अहिलेको लागि we'll be right back. Stay tuned.
Yes, welcome back to Huawei Namaste TV show. We're into the last fragment of today's episode of the show. We're in conversation with a very talented and versatile actor Gaurav Pahari. अब त गुलसन विक्रम राईलाई त महामहिम राष्ट्रपतिज्यूद्वारा जनसेवा श्री पुरस्कार रिसिपियन्ट र त्यस पश्चात ढाका टोपी लगाइराख्नुभएका भर्खरका नयाँ प्रड्युसर, म first venture as a producer र एक्टर अफ कोर्स हुन्छ नि विल्सन विक्रम राई है। ठिक भने मैले के छुट्याएँ अघि हाम्रो ठिक भयो।
ठिक हो, एकदम एकदम राम्रो, एकदम राम्रो।
सो अब रातो घर त आउँदैछ होइन, तर what are the other projects lining up? के केमा बिजी हुनुहुन्छ दुईजना? म you played a Bollywood movie भन्नु विल्सनले, so tell us that experience as well.
या it's
कस्तो हुँदो रहेछ, कतिको फरक छ नेपाली फिल्म इन्डस्ट्रीबाट काम गर्ने शैली, टेक्नोलोजी?
फरक यस्तो छ, मैले वहाँ गएर देखेँ, जे बुझेँ, जे मैले अनुभव गरेँ, हाम्रो यहाँको कलाकार यहाँ या त हाम्रो फिल्म चलचित्रकर्मी कोही पनि हाम्रो नेपाली सिनेमा क्षेत्रको मान्छेहरू त धेरै धेरै काम गर्दो रहेछौँ कि हामी, धेरै मतलब धेरै सहनशील, धेरै चिज हामी म्यानेज गर्न सक्दो रहेछौँ। त्यहाँ त जस्तै यहाँ हामीले चाहिँ एकजना मान्छेले 10वटा डिपार्टमेन्ट हेर्छौँ क्या, त्यहाँनिर चाहिँ एकजना एउटा डिपार्टमेन्टमा 20जनादेखि 40जना मान्छे हुँदो रहेछ क्या, बुझ्नुभयो भने त्यो प्रडक्ट निस्किँदैन।
त्यसैले त्यो प्रोडक्ट निस्किन्छ।
अनि हामीले त एकजनाले 10वटा गरेर पनि यतिको बेस्ट प्रडक्ट दिन्छौँ भनेपछि त तपाईँ आफै विचार गर्नुहोस् त।
स्किलमा, पोटेन्सियलमा चाहिँ कतिको फरक रहेछ? जस्तै नेपाली डिरेक्टरहरू र बलिउड डिरेक्टर्सहरूमा अथवा हुन्छ नि क्यामेरा वर्कमा, त्यस्तोमा पनि डिफ्रेन्स छ कि उहाँको चाहिँ?
उहाँको यस्तो छ, मैले एउटा कुरा के देखेँ भने जस्तै डिओपी भन्छ हाम्रो होइन, डिरेक्टर अफ फोटोग्राफी भन्यो नि, त्यो डिओपीले चाहिँ हाम्रो नेपालमा त एउटै क्यामेराम्यानले सबै कुरा गर्ने हो नि त, जिमिजी पनि उसैले चलाउने हो, ड्रोन पनि उसैले अपरेट गर्ने हो, त्यसपछि त्यो के भन्छ स्टेडी क्याम्प पनि
सबै गर्छ। राइट, स्टेडी, राइट,
स्टेडियम पनि हो,
उसैले बोक्ने हो। त्यहाँ त्यस्तो नहुँदो रहेछ। म छक्क परेँ, म किनभने यहाँ आफ्नो इन्डस्ट्रीबाट गएको, मैले त त्यो देखेको थिइनँ। त्यहाँ त डिओपी त मोनिटरमा बस्दो रहेछ होइन, उसले त डिरेक्ट मात्रै गर्दो रहेछ, अरू क्यामेरा जुन अपरेटर हुँदो रहेछ क्या, बुझ्नु भएन।
राइट, उसले डिरेक्ट मात्र गर्छ बसेर। राइट,
यहाँ त हाम्रोले त अपरेट गरेर जिमिजी पनि चलाएर, त्यसपछि स्टेडी क्याम्प पनि चलाएर, ड्रोन पनि चलाएर, सबै चिज एकजनाले
स्टेडियम पनि चलायो।
भ्याए कतिले एडिट पनि गर्छन् पछि।
त्यति चिज गरेर पनि त्यतिको क्वालिटी दिन सक्नु भनेको त त्यो कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ बेस्ट छ क्या।
गौरव दाई, म यु हुन्छ नि, म फिल्ममा नै हात हालिराख्नु भएको छ तपाईँ होइन, म एज अ प्रड्युसर पनि तपाईँले I think football centric film पनि बनाउने प्रयास गर्दै हुनुहुन्छ, त्यसको साथसाथै you got other movies coming up as well. के छ एक्सपेक्टेसन्स नेपाली फिल्म इन्डस्ट्रीबाट?
अब एक्सपेक्टेसन्स भन्नाले त अब हुन्छ नि, हामीले एउटा बिङ एन आर्टिस्ट, हामीले एउटा मुभीमा मलाई स्क्रिप्ट सुनाइन्छ पहिला, मैले त्यसलाई मलाई राम्रो लाग्छ अनि मैले त्यसमा काम गर्छु होइन। You can't say like त्यो यो यस्तो हुन्छ र यो हुँदैन भन्ने कुरा त्यो त कसैले पनि होइन। मैले या म प्रड्युस गरौँ या म त्यसमा मुभीमा खेलौँ त्यो भन्न चाहिँ सकिन्न कि।
राइट, तर नेपाली फिल्म इन्डस्ट्री नै हो तपाईँको कर्मभूमि भने चाहिँ अब।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। त्यो अब एउटा कुरा खुसी लाग्दो कुरा के छ भने चाहिँ इन्डस्ट्री चेन्ज हुँदैछ, भइरहेको छ होइन। Technically we are like very good now. जुन प्रकारको हाम्रोमा क्यामेराहरू युज हुन्छ र जस्तो टेक्निकल लाइट्सहरू र सबै कुराहरू नयाँ नयाँ आइसक्यो होइन। र अर्को कुरा मलाई राम्रो लागेको एउटा पक्ष चाहिँ के छ भनेपछि अहिलेको टाइममा आएको यङ जेनेरेसनको मान्छेहरू जो यो फिल्डमा आइराख्नु भएको छ, not only acting, direction yeah cinematography yeah editing या भनौँ यी सबै उसमा सबैजना पढेर बुझेर आइराख्नु भएको छ कि।
यस
लाइक your self पनि तपाईँ आफै पनि होइन, मुम्बईमा गएर you study so.
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। So त्यो भएको हुनाले त्यसले चाहिँ अब केही न केही राम्रो चेन्जेसहरू चाहिँ अफकोर्स नै ल्याउँछ जस्तो लाग्छ मलाई चाहिँ।
विल्सन, म यो इन्डस्ट्री भन्ने कुरा चेन्ज, कुनै पनि कुराको परिवर्तनबाटै सुरुवात गरेका थियौँ हामीले आजको सो पनि परिवर्तनमै लगेर टुङ्ग्यौँ। परिवर्तन ठिक छ, फिल्म इन्डस्ट्रीभित्रका मान्छेहरू त हुनु पर्यो, फिल्म इन्डस्ट्री नै आफैमा परिवर्तन हुनु पर्यो, तर अडियन्सबाट नै केही परिवर्तनको अपेक्षा राखेको छ यो फिल्म इन्डस्ट्रीले कि के छ यसमा चाहिँ, कुन हिसाबले?
छ अभियसली। के यस्तो छ हेर्नुहोस्, जब एउटा विदेशी सिनेमाले नेपालबाट 20 करोडभन्दा माथिको ग्रस लिएर जान्छ, भर्खरैको बाहुबली लिउँ भनेको त मार्केट त रहेछ नि त यहाँ होइन, मार्केट रहेछ, दर्शक रहेछ, सबै कुरा रहेछ, हल रहेछ, यति नै हल पनि इनफ रहेछ नि त।
राइट,
20 करोडभन्दा, 20 करोड त अहिलेको आँकडा होइन, त्योभन्दा माथिको छ।
त्यो त माथिको छ र प्लस सबै हल्सहरू लिएको पनि छैन बाहुबलीले इनफ्याक्ट।
छैन, एक्ज्याक्ट।
छैन छैन, त्यतिमा पनि अरे जब हाम्रै देशमा बनेको हामी फेसबुकको भित्तामा अथवा चाहिँ तपाईँको सोसियल मिडियातिर गएर चाहिँ नाना थरी लेख्नुको साटो, हाम्रो सिनेमालाई गाली गर्नुको साटो एकचोटि हाम्रो सिनेमा हलमा गएर हेरिदिउँ न, होइन र? हामी परै बसेर क्या, परै बसेर सुनेकै भरमा
सुनेकै भरमा
राइट,
होइन, अर्कोले भनेकै भरमा लाइक ठोकेर अनि त्यही कुरालाई सेयर गर्छौँ क्या। तर हामी त्यसलाई चाहिँ पाइला अगाडि सार्दैनौँ। यस्तो एउटा पनि टाइम भइदियो। अस्ति एकचोटि त त्यो बाहुबली नहेर्ने त यहाँ मान्छे होइन भने जस्तो नि भयो, which is नअक्सेप्ट नगर लागि भन्ने।
राइट, समाजले एक्सेप्ट नगर्ला कि।
मैले भने अरू सिनेमालाई जसरी माया गर्दैछौँ हाम्रो सिनेमालाई पनि त्यसरी माया गरौँ न, होइन र? मैले उनीहरूलाई हेला गरौँ भनेको होइन क्या, होइन र?
राइट,
मैले बलिउडकोलाई हेला गरौँ भनेको होइन, because of I am in Bollywood also कि। मैले भने त्यही नेपाली फिल्मलाई पनि माया गरिदिउँ न।
तर त्यही क्युरियोसिटीको साथ नेपाली फिल्म पनि हेर्नु पर्यो, हेरिदिनु पर्यो।
जुन माया जुन सम्मान हामीले बलिउडलाई दिइरहेको छौँ त्यो सम्मान र त्यो माया हामीले हाम्रो इन्डस्ट्रीको लागि दिँदा, अरे यार 20 करोड भन्दा माथिको ग्रस लिएर गयो भनेको त्यो चाहिँ के अरे सबै काटेर पनि 12 करोड 14 करोड रुपियाँ पर्छ भने हाम्रो इन्डस्ट्रीले पनि एउटा सिनेमाले 12-14 करोडको व्यापार गरेर चाहिँ प्रड्युसरको हातमा पऱ्यो भने भोलि सिनेमा 10 करोडमा को लगानीमा बन्छ क्या सिनेमा।
राइट, सो त्यसरी उकास्नु पर्यो हामीले जस्तो छ।
उकास्नु पऱ्यो क्या हामीले चलचित्रकर्मीबाट मात्रै परिवर्तन भन्दा पनि पहिला त दर्शकले पनि परिवर्तन चाहनु पर्यो अथवा उहाँहरूले पनि हामीलाई परिवर्तन गर्ने एउटा मौका दिनु पर्यो नि त।
र त्यसकै पनि अर्को पाटो नै के लाउने हो भने यदि दर्शकले गएर फिल्म हेरिदिन थाल्यो भने चाहिँ ए नेपाली फिल्म दर्शकहरू चाहिँ जाँदो रहेछ नै फिल्म हेर्न भनेर थप प्रेसर पनि डिरेक्टर्सहरूमा बेस्ट निकाल्नको लागि
त्यो हो हो
हो हो
र एक्टर्समा पनि बेस्ट निकाल्नको लागि चाहिँ
हो स्योर
हो।
गर्न पनि सक्छ। वेल हुन्छ नि, म I think हुन्छ नि, म of course we talk about changes, तर आफूलाई के परिवर्तन चाहिन्छ चाहिँ हामी हेर्दैनौँ, अर्कालाई मात्रै भन्छौँ। So I mean we as viewers पनि, एज एन अडियन्स पनि perhaps we should start changing that. Thank you guys for your time हुन्छ नि, म may the best always happen to you, good luck with your film. उहाँहरूको फिल्म रातो घर नामको चाहिँ अब आउने शुक्रबार रिलिज हुँदैछ। सो तपाईँको नजिकको थिएटरमा हेर्नुहोस्, त्यहाँ पोस्टर पनि होला, विल्सन विक्रम राई र गौरव पारीको अनुहार पनि निहाल्नुहोस् बाहिर गएर यसो होइन, सके भेटाउनुहोस् उहाँहरूलाई, उहाँहरू पनि जानुहुन्छ हलमा, सेल्फी खिच्नुहोस्, राख्नुहोस्।
जान्छ।
तर मेन कुरा चाहिँ फिल्म चाहिँ गएर हेर्नुहोस्, because म I for one can advocate for it. It's a tremendous film with great flow हुन्छ, तपाईँको अटेन्सन चाहिँ डाइभर्ट हुँदैन। Thank you guys, and it's gonna be a collective adieu from the studios here today. Thank you for joining us from the other side of the screen. If you joined us midway, 10:30 बजेबाट चाहिँ रिपिट टेलिकास्ट पनि छ, so perhaps you can watch the first part in the evening, or of course you can follow us on YouTube as well. With that, it's time for me to wrap up today's episode. Thank you for joining us. Take care. Have a great night. Bye-bye.